नमस्ते, स्वागत छ सम्पूर्ण युट्युब च्यानलमा। आज म तपाईहरुको लागि नेपाल प्रहरीको जवान पदमा सोधिने लोकसेवा इक्जाम अथवा लिखित इक्जाममा सोधिने एउटा नमुना प्रश्नपत्र लिएर आएको छु। यो भिडियोमा तपाईलाई प्रश्नपत्र सल्भ गरेर सम्पूर्ण प्रश्नहरूको उत्तर पनि भन्नेछु। कृपया भिडियो लामो हुने भएकोले अन्तिमसम्म हेर्न अनुरोध गर्न चाहन्छु। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरूको लागि च्यानल सब्स्क्राइब गरिदिनु होला। भिडियो सुरु गर्नु पूर्व प्रहरी जवानको सिलेबस सम्बन्धी केही जानकारी गराउन चाहन्छु। यसमा तपाईको एउटा प्रश्नपत्र आउने गर्दछ जसको पूर्णाङ्क 100 हुने गर्दछ र उत्तीर्णाङ्क 40। त्यसैगरी समय तपाईलाई 2 घण्टा दिइन्छ र एउटै पेपरमा पनि तपाईको चारवटा विभिन्न विषयवस्तुमा प्रश्नहरू आउने गर्दछन्, जसमा पहिलो रहेको छ नेपाली रचना, जसबाट 20 नम्बरको आउने गर्दछ। त्यसैगरी दोस्रो रहेको छ अङ्ग्रेजी, जसमा 15 नम्बरको आउने गर्दछ र तेस्रो रहेको छ गणित, जसमा 25 नम्बरको आउने गर्दछ र चौथो रहेको छ सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण, जसमा तपाईको सबैभन्दा बढी 40 अङ्क आउने गर्दछ। यो भित्रबाट पनि कति आउने गर्दछ भनेर सानो तपाईको कतिवटा प्रश्न र कसबाट कतिवटा प्रश्नबाट कति अङ्क भनेर हेर्नलाई तपाई आफै यसलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। म भिडियोमा अगाडि बढ्न चाहन्छु। खण्ड क को प्रश्न नम्बर 1 रहेको छ, जुन प्रश्नको उत्तर दिनुहोस्, जसमा दुईटा प्रश्न आउँछ र 5 नम्बरको एउटा प्रश्न जसमा 10 अङ्क। त्यसैगरी प्रश्न नम्बर क रहेको छ, नेपालको राष्ट्रिय गान लेख्नुहोस्। नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामीदेखि लिएर जय जय नेपालसम्म पुरै तपाईले हुबहु लेख्नुपर्ने हुन्छ, जुन मैले तपाईलाई स्क्रिनमा पनि देखाइरहेको छु। यो तपाईले याद गर्न सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर ख रहेको छ, तपाईका गाउँ टोलमा हिजो आज चोरीका घटना बढिरहेको सन्दर्भमा प्रहरी गस्ती बढाइदिनु हुन भनी नजिकको प्रहरी कार्यालयलाई सम्बोधन गरी निवेदन लेख्नुहोस्। आफ्नो नाम ठेगानाको स्थानमा ए लेख्नुहोस्। यसको स्याम्पल स्वरूप मैले एउटा लेटर तपाईलाई लेखिदिएको छु, जुन मैले स्क्रिनमा देखाइरहेको छु। आफै तपाई स्क्रिन पज गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी नेपालीको प्रश्न नम्बर 2 मा रहेको छ उत्तर लेख्नुहोस्, जुन छोटो उत्तर हो। यसमा 5वटा प्रश्न आउने गर्दछ र हरेक प्रश्नको दुई अङ्क। त्यसैगरी प्रश्नभित्र पनि एउटा प्रश्न छ जसलाई एक एक अङ्क दिइन्छ र त्यसैगरी 10 अङ्कको प्रश्न। कमा रहेको छ नाम सर्वनाम छुट्याउनुहोस्, पुस्तक नाम हो र हामी सर्वनाम। त्यसैगरी ख लिङ्ग परिवर्तन गर्नुहोस्, बाख्रा स्त्रीलिङ्ग हो र यसको पुलिङ्ग बोका हुन्छ र लोग्ने पुलिङ्ग हो जसको स्त्रीलिङ्ग स्वास्नी हुन्छ। त्यसैगरी ग विपरीत शब्द लेख्नुहोस्, दुर्गमको सुगम, राम्रोको नराम्रो। घ वाक्य बनाउनुहोस्, पुस्तक विद्वानले पुस्तक बढी पढ्छन्, बिक्री दसैँमा कपडा बढी बिक्री हुन्छ। त्यसैगरी ङ करण अकरण परिवर्तन गर्नुहोस्, तिनीहरू खाना खान्छन् जसको अकरण रहेको छ तिनीहरू खाना खाँदैनन्। त्यसैगरी अर्को आमा म घर जान्न, जुन अकरण रहेको छ र यसको करण हुन्छ म घर जान्छु। त्यसैगरी च शब्दको अर्थ लेख्नुहोस्, प्राचीन पुरानो र भकुन्डो खेल्न प्रयोग हुने बल। त्यसैगरी छमा शुद्ध गरी लेख्नुहोस्, तपाईँ यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, मेरो अक्षर राम्रो छैन, मलाई यो संसार सुन्दर लाग्छ भनी मैले तल स्क्रिनमा शुद्ध गरी लेखिदिएको छु, तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ। खण्ड ख रहेको छ इङ्ग्लिस, यसको question number 1 translate the following. Nepal सुन्दर छको हुन्छ Nepal is beautiful. I read in class 9 को हुन्छ म कक्षा 9 मा पढ्छु। I can play फुटबलको हुन्छ म फुटबल खेल्न सक्छु, जुन मैले तपाईँ स्क्रिनमा देखाइरहेको पनि छु। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ write the spelling of given number. 21 को TWENTY ONE 1, जुन स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यसै गरी 50 को FIFTY र 110 को ONE 1 HUNDRED 110। Question number 3 write the meaning of the following words. A पुलिसको प्रहरी, त्यसै गरी बी गेमको खेल र सी मनीको पैसा। त्यसै गरी 4 मा match the following with their meaning रहेको छ, जुन नेपालको कन्ट्री हुन्छ र टीको सुगर, त्यसै गरी वाटरको ट्याप, आफू आफूमा मिल्ने गरी म्याच गर्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 5 रहेको छ चेन्ज सिङ्गुलर टु प्लुरल अथवा प्लुरल भए सिङ्गुलर। बुकको बुक्स हुन्छ र म्यानको मेन हुन्छ, जुन मैले स्क्रिनमा देखाइरहेको छु। हेनको हेन्स हुन्छ।
खण्ड ग रहेको छ गणित, जसको प्रथम खण्डमा तपाईको 5वटा प्रश्नहरू आउने गर्छ र प्रत्येक प्रश्नलाई 3वटा अङ्क, जसमा 15 अङ्क। त्यसैगरी त्यो प्रश्नभित्र पनि अर्को सानो प्रश्न हुन्छ जसमा तपाईको 1.5 1.5 गरेर एउटा प्रश्नबाट 3 अङ्क। त्यसैगरी यसमा जोड, घटाउ, गुणन र भाग एकदम सजिलो भएकोले यो म गर्न गइरहेको छैन। तर उमा रहेको तलका अङ्कलाई अक्षरमा र अक्षरमा भएकोलाई अङ्कमा परिवर्तन गर्नुहोस् रहेको छ। यसमा 3979 र 564, जुन मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। गणितको खण्ड ग रहेको छ, जसमा तपाईँको 5वटा प्रश्न आउँछ र 2टा अङ्क हरेक प्रश्नबाट, जुन 10 नम्बरको हुन्छ। अमा तपाईँको 20 भागा 5 इन्टु 3 प्लस 19 माइनस 28 रहेको छ, जसको सल्भ मैले स्क्रिनमा देखाइरहेको छु। यसको उत्तर 3 हुने गर्दछ। पहिला भागा गर्नुपर्ने हुन्छ, त्यसपछि गुणन र त्यसै गरी जोड र लास्टमा माइनस गर्नुपर्ने हुन्छ। र प्रश्न आ रहेको छ, हरिले बजारबाट एउटा कलमलाई 50 रुपैयाँ र कापीलाई 35 रुपैयाँ किन्यो भने उसले जम्मा कति रुपैयाँको सामान किन्यो? कलमको मूल्य 50, कापीको मूल्य 35, दुईटैको मूल्य जोड्नुपर्ने हुन्छ, जसको एन्सर हुन्छ 85। प्रश्न नम्बर ई रहेको छ, करणले एउटा साइकल रु 1500 मा किन्यो, हरिलाई 1200 मा बेच्यो भने उसलाई कति घाटा भयो? किनेको 1500 र बेच्यो 1200 मा, उसलाई 1500 माइनस 1200 रु 300 घाटा भयो। प्रश्न ई रहेको छ, 1 किलो सुन्तलाको मूल्य 80 पर्छ भने 5 किलो सुन्तलाको मूल्य कति पर्ला? 1 किलोको 80, त्यसै गरी 5को 80 इन्टु 5 रु 400 पर्छ। प्रश्न उ, 2 किलो चामलको मूल्य रु 220 पर्दछ भने 1 किलो चामलको मूल्य कति पर्दछ? 2 किलोको 220 पर्छ भने 1 किलोको भागा 2 गर्नुपर्ने हुन्छ, जसको रु 110 पर्दछ। अब जाउँ यो प्रश्नपत्रकै महत्त्वपूर्ण अंश जुन खण्ड घ रहेको छ, जसमा सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षणको प्रश्नहरू आउने गर्दछन्। सुरुवातमा सामान्य ज्ञान, जसमा 20 प्रश्न, प्रत्येक प्रश्नबाट 1 अङ्क, 20 अङ्क आउने गर्दछ। प्रश्न नम्बर 1, नेपालको वर्तमान राष्ट्रिय गानको सङ्गीतकार को हुन्? ख अम्बर गुरुङ। 2, गौतम बुद्धको जन्मस्थल कहाँ हो? क कपिलवस्तु। 3, 2072 साल वैशाख 12 गतेको महाभूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो? ख गोर्खा। 4, नेपालको संविधानमा कति प्रदेशको सङ्घीय संरचनाको व्यवस्था छ? ग 7। 5, प्रसिद्ध राराताल कुन जिल्लामा पर्दछ? क मुगु। 6, तलका मध्ये नेपालसँग सिमाना नजोडिएको देश कुन हो? ग भुटान। 7, नेपालको अन्तिम राणा प्रधानमन्त्री को हुन्? ग मोहन शमशेर। 8, काठमाडौँ उपत्यकाको स्थापना कसले गरेका हुन्? ख मञ्जुश्री। 9, न्याय नपाए गोर्खा जानु कसको भनाइ हो? ग राम शाह। प्रश्न नम्बर 10, नेपालको वर्तमान संविधानमा कति भाग र कति धारा रहेका छन्? क 35 भाग, 308 धारा। प्रश्न नम्बर 11, क्षेत्रफलको हिसाबले नेपालको ठूलो जिल्ला कुन हो? ग डोल्पा। प्रश्न नम्बर 12, कर्णाली प्रदेशमा कति जिल्लाहरू रहेका छन्? घ 9। 13, नेपालको अग्लो हिमशिखर कुन हो? क सगरमाथा। 14, कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको नेपालको नयाँ क्षेत्रफल कति रहेको छ? ग 1,47,516 वर्ग किलोमिटर। 15, प्रहरी दिवस कहिले पर्दछ? ख असोज मसान्त। 16, शाहवंशीय अन्तिम राजा को थिए? क ज्ञानेन्द्र शाह। 17, विमल घरती मगर कुन खेलसँग सम्बन्धित छन्? क फुटबल। 18, नेपालमा कति प्रकारको हावापानी पाइन्छ? ख 5। 19, तलका मध्ये संरक्षित पन्छी कुन होइन? घ काग। 20, बहुमूल्य जडीबुटी यार्सागुम्बा नेपालको कुन भागमा पाइन्छ? ख हिमाली भाग। अब जाउँ प्रहरी सेवाको प्रश्नहरूतर्फ, जसमा 10वटा प्रश्न आउँछ, हरेकको 1 अङ्क 10 अङ्क। 1 नम्बर, प्रहरी जवान जनपद पदमा भर्ना हुन न्यूनतम कति वर्षको उमेर हुनुपर्छ? ख 18 वर्ष। 2, प्रहरी जवान बढुवा पश्चात कुन दर्जामा पुग्दछ? ग प्रहरी हवलदार। 3, प्रहरी प्रधान कार्यालय कुन ठाउँमा पर्दछ? क काठमाडौँको नक्साल। 4, ट्राफिक लाइट रातो बल्दा सवारी चालकले के गर्नुपर्दछ? क रोक्नुपर्दछ। 5, जेब्रा क्रसिङ भन्नाले के बुझ्नुहुन्छ? क पैदल यात्रीले बाटो काट्ने ठाउँ। 6, खुकुरी डन्डा क्रसमाथि एक तारा प्रहरीको कुन दर्जा हो? ग प्रहरी नायब उपरीक्षक। 7, प्रहरी जवानले कुन कार्यालयमा काम गर्नुपर्दछ? घ माथिका सबै। 8, तलका मध्ये कुन चाहिँ प्रहरी आचरणभित्र पर्दैन? घ जनतासँग अन्तर्क्रिया गर्न नपाइने।
9, नेपाल प्रहरीमा श्रेणीविहीन पद भन्नाले कुन पदलाई जनाउँछ? क प्रहरी कार्यालय सहयोगी। 10, नेपाल प्रहरीमा कति किसिमका विधाहरू पाइने प्रावधान छ? क 8। अब जाउँ बौद्धिक परीक्षणका प्रश्नहरूतर्फ, जसमा पनि 10वटा प्रश्न आउँछ र हरेकको 1 अङ्क, त्यसै गरी 10 अङ्क। प्रश्न नम्बर 1 रहेको छ, समूहमा नमिल्ने छुट्याउनुहोस्, जसमा कलम, कापी, मसी र पानी छ, यसमा पानी नमिल्ने हुन्छ। 2 रहेको छ, उत्तर दिशातर्फ फर्केर उभिँदा आफ्नो बायाँतर्फ कुन दिशा पर्दछ? यसको उत्तर हुन्छ क पश्चिम। त्यसै गरी 3 मा रहेको छ, यदि घरलाई वन भनिन्छ, वनलाई घर भनिन्छ भने मानिस कहाँ बस्दछन्? ख घर रहेको छ। 4 3 5 7 डट डट खाली ठाउँमा भर भनेको छ, यसमा 9 हुने गर्दछ किनभने दुई दुईवटाको ग्याप राखेको छ। 5, क्याटलाई 3120ले जनाइन्छ भने ब्यागलाई कतिले जनाइन्छ? यसमा चाहिँ हरेकको त्यो नम्बरिङ गरेको भएकोले यो ब्यागको चाहिँ 217 हुन्छ क। 6, उत्तरतिर फर्केर चरिरहेको गाईको पुच्छर कतातिर फर्केको हुन्छ? यसको एन्सर भुइँतिर हुन्छ, जतातिर फर्के पनि भुइँतिर नै हुन्छ। प्रश्न नम्बर 7, रामको घरबाट श्यामको घर जान 4 किलोमिटर टाढा छ भने श्यामको घरबाट रामको घर जान कति टाढा होला? यसको एन्सर 4 किलोमिटर नै हुने गर्दछ। 8, मोरङको विराटनगर जस्तै कास्कीको के हुन्छ? पोखरा। यो सहरहरू कुन जिल्लामा सहर पर्ने हो? 9, हात्तीको तबेला हुन्छ भने गाईको के हुन्छ? यसको गोठ हुने गर्दछ। र 10मा कुनै लहरमा हरि अगाडि र पछाडि दुवैतर्फबाट नवौँ स्थानमा रहेको छ भने त्यस लहरमा जम्मा कतिजना मानिस थिए? ग 17 जना। यसको फर्मुला हुने गर्दछ अगाडि र पछाडि -1। यो थियो नेपाल प्रहरीको जवान पदको लागि लग्ने नमुना प्रश्नपत्र, जुन मैले नेपाल प्रहरीको अफिसियल वेबसाइटको एउटा नमुना प्रश्नपत्र लगेको हुँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि हेल्पफुल लाग्छ भने आफ्नो साथीहरूमाझ पनि सेयर गरिदिनु होला र तपाईलाई कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।